साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु अर्को एउटा कम्पनीको आइपिओ अपडेट लिएर उपस्थित भएका छौँ। त्यसो हुँदा तपाई यदि आजको यस भिडियोको सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहनुभयो भने कुन कम्पनीले आइपिओ जारी गरेको हो अनि त्यसले कति किता आइपिओ जारी गरेको हो र त्यसमा चाहिँ हामीले आइपिओमा आवेदन दिनको निम्ति कति रुपियाँ चाहिन्छ अनि कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिने र यसको ओपनिङ रेन्ज कति हुन्छ लगायत सम्पूर्ण जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। त्यसो हुँदा साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। साथीहरू, तपाईँ सामु यो चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेड भन्ने कम्पनीले आइपिओ जारी गरेको छ। तपाईँ सामु चाहिँ यो सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीले आइपिओ लिएर आएको छ। अनि यो कम्पनीले चाहिँ उसको यो सुपर खुदी हाइड्रो पावर कम्पनी लिमिटेडले यसको चाहिँ टोटल्ली जारी पुँजी कति छ त भने 1 अरब 55 करोड रुपियाँ। यसको चाहिँ जारी पुँजी कति छ त भने 1 अरब 55 करोड रुपियाँ यसको जारी पुँजी छ भने यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 20%, 1 अरब 55 करोड जुन उसको जारी पुँजी थियो हो त्यो 1 अरब 55 करोड रुपियाँको 20% चाहिँ यसले आइपिओ जारी गर्नको निम्ति सेबोनबाट अनुमति पाएको छ। त्यो भनेको कति हुन आउँदो रहेछ त भने 20% भन्नाले 31 करोड। हेर्नुहोस् है, 1 अरब 55 करोडको 20% भनेको 31 करोड रुपियाँ बराबर, 31 करोड रुपियाँ बराबरको 31 लाख किता। हेर्नुहोस् है, यो चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेडले चाहिँ 31 करोड बराबरको 31 लाख किता चाहिँ आइपिओ निकाल्नको निम्ति सेबोनबाट अनुमति पाएको थियो भने यसले जुन आफ्नो जारी पुँजीको 20%को दरले हुन आउने 31 लाख किता आइपिओ जारी गर्न पाएकोमा अनि यसले के गर्यो त भने यो कम्पनी जहाँ निर्माण हुँदैछ, जहाँ बन्दैछ त्यहाँ चाहिँ प्रभावित क्षेत्रको लागि अर्थात् स्थानीयको लागि भनेर टोटल जारी पुँजीको 10% सेयर छुट्यायो। हेर्नुहोस्, टोटल जारी पुँजी भनेको कति थियो भनेपछि 1 अरब 55 करोड थियो। हो त्यो 1 अरब 55 करोडको 20% उसले निकाल्न पाएकोमा 10% चाहिँ कसलाई छुट्यायो त भने स्थानीयलाई छुट्यायो। त्यो कति हुन आउँदो रहेछ त भने त्यो स्थानीयलाई छुट्याएको चाहिँ 15 करोड 50 लाख बराबर रुपियाँको हुन आउँदो रहेछ। हेर्नुहोस् है, 15 करोड 50 लाख बराबर रुपियाँको 15 लाख 50 हजार किता चाहिँ यसले स्थानीयलाई अर्थात् प्रभावित क्षेत्रको लागि भनेर छुट्यायो आदि ठ्याक्कै। हेर्नुहोस् है, उसले टोटल निकाल्न पाएको कति भनेपछि 31 लाख किता। 31 लाख किताको आदि भने कति हुन आउँछ त भनेपछि 15.5 लाख, 15 लाख 50 हजार किता। त्यो चाहिँ कसलाई छुट्यायो भनेपछि त्यसले स्थानीयलाई छुट्यायो। भनेपछि अब बाँकी कति रह्यो त भने बाँकी रहेको भने ठ्याक्कै 50% भनेको 10%। उसको तपाईँको जारी पुँजी कति थियो भनेपछि 1 अरब 55 करोड। 1 अरब 55 करोडको 20% उसले आइपिओ निकाल्नको निम्ति अनुमति पाएको सेबोनबाट। अनि त्यसको त्यो 20%को आदि 10% चाहिँ कसलाई त भने स्थानीयलाई, जुन ठाउँमा यो कम्पनी बन्दैछ। हेर्नुहोस् है, स्थानीयलाई कति हुन आउँदो रहेछ त भने 15 लाख 50 हजार किता हुन आउँदो रहेछ त, होइन? भनेपछि बाँकी 10% भनेको बाँकी त्यो कति त भनेपछि बाँकी आदि त्यही 15 लाख 50 हजार किता बाँकी रह्यो। हेर्नुहोस्, अब बाँकी त्यो 15 लाख 50 हजार कितालाई 100% मानेर त्यसको 10% चाहिँ यसले कसलाई निकाल्यो त भनेपछि नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भनेर छुट्यायो। हेर्नुहोस् है, जो चाहिँ नेपालभन्दा विदेशमा बाहिर अन्तर्राष्ट्रिय स्तरमा विभिन्न ठाउँमा काम गर्न गइरहेका छन् र काम गरिरहेका छन्, होइन? विदेशमा काम गरिरहेका पनि के हुनु पर्यो त भनेपछि नेपालको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर गएको हुनु पर्यो। हो, ती जसले नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गए र वैदेशिक रोजगारीमा छन् तिनीहरूको लागि भनेर चाहिँ त्यो बाँकी जुन 15,50,000 किता थियो त्यसको 10% छुट्यायो। त्यो कति हुन आउँदो त्यसो भए भनेपछि त्यो हुन आउँदो रहेछ त तपाईँको चाहिँ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1 करोड 55 लाख रुपियाँ बराबरको 1,55,000 किता। हेर्नुहोस् है, 1 करोड 55 लाख बराबरको 1,55,000 किता चाहिँ हुन आउँदो रहेछ। त्यो चाहिँ कसलाई छुट्यायो त भनेपछि वैदेशिक रोजगारीमा रहेकाहरूको लागि छुट्यायो। भनेपछि अब बाँकी जुन 15,50,000 किता थियो त्यसबाट 1,55,000 छुट्याएपछि अनि बाँकीमा पनि फेरि के भयो त भनेपछि सामूहिक लगानी कोषलाई छुट्याइयो 5%। हेर्नुहोस् है, कुनको त भनेपछि त्यही जुन 15,50,000 किता जुन सेयर थियो त्यसैलाई 100% मानेर त्यसको 5% चाहिँ सामूहिक लगानी कोषको लागि भनेर अलग्याएको छ, छुट्याएको छ। हेर्नुहोस् है, भने अब सामूहिक लगानी कोषलाई छुट्याएको कति कति छ त त्यो भनेपछि 77,50,000 रुपियाँ बराबरको हुन आउँदो रहेछ। सामूहिक लगानी कोषको लागि छुट्याएको जुन 5% छ त्यो चाहिँ कति हुन आउँदो रहेछ भनेपछि 77,50,000 रुपियाँ बराबरको 77,500 किता हुन आउँदो रहेछ। 77,500 किता चाहिँ कसलाई? सामूहिक लगानी कोषलाई, होइन? अब फेरि तपाईँ चाहिँ कर्मचारीको लागि भनेर जो कर्मचारीहरू यो सुपर खुदी हाइड्रो पावर लिमिटेडमा काम गर्छन् त्यो कर्मचारीको लागि भनेर कति छुट्यायो त भनेपछि 31,000 किता छुट्याइयो। हेर्नुहोस् है, 31 लाख बराबरको 31,000 किता छुट्यायो। त्यो चाहिँ कसलाई त भनेपछि तपाईँ चाहिँ जो कर्मचारी यो कम्पनीमा काम गर्छन्। हेर्नुहोस् है, यो सुपर खुदी हाइड्रो पावर कम्पनी लिमिटेडको जारी पुँजी कति? 1 अरब 55 करोड। अनि यो 1 अरब 55 करोडको 20% उसले आइपिओ जारी गर्न पायो, त्यो भनेको 31 लाख हुन आउँदो रहेछ। हेर्नुहोस् है, 31 लाख किता। अनि त्यो 31 लाख कितामा पनि के भयो त भनेपछि 50% आदि चाहिँ प्रभावित क्षेत्रको लागि अर्थात् स्थानीयको लागि बाट अलग आयो। त्यो भनेको कति हुन आउँदो रहेछ भने 15,50,000 किता हुन आउँदो रहेछ त भनेपछि। अनि बाँकी रहेको कति त भनेपछि 15,50,000 किता। अनि त्यो 15,50,000 कितालाई 100% मानेर, 100% मानेर त्यसको 10% छुट्यायो कसलाई भनेपछि नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका नेपालीको लागि त्यो कति हुन आउँदो रहेछ त भनेपछि 1,55,000 किता। हेर्नुहोस् है, अनि फेरि त्यो जुन बाँकी रहेको 15,50,000 किता थियो त्यसैलाई 100% मानेर अनि 5% छुट्यायो कसलाई? सामूहिक लगानी कोषको लागि। त्यो हुन आउँदो रहेछ तपाईँको 77,500 किता। हेर्नुहोस् है, अनि फेरि तपाईँ चाहिँ त्यही 15,50,000 किताबाट 31,000 किता, 31 लाख बराबरको 31,000 किता चाहिँ कसलाई छुट्याइयो त भने कर्मचारी जो चाहिँ यो चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेडमा काम गर्छन् तिनीहरूको लागि भनेर छुट्याइयो। भनेपछि यो सबै छुट्याएर बाँकी कति रह्यो त भने बाँकी रह्यो तपाईँको चाहिँ 12 करोड 86,50,000 रुपियाँ बराबरको 12,86,500 किता। हेर्नुहोस् है, 12,86,500 किता बाँकी रह्यो। हो, यही 12,86,500 किता चाहिँ सर्वसाधारणको निम्ति भनेर तपाईँ हाम्रो लागि भनेर छुट्याएको छ। उसले जति पनि छुट्याउनु पर्ने जुन पर्सेन्टेजहरू थियो सबै छुट्याएर बाँकी रह्यो त्यति 12,86,500 किता हो। त्यो चाहिँ तपाईँ हाम्रो निम्ति भनेर सर्वसाधारणको निम्ति भनेर आइपिओ जारी गरेको छ। अनि यो चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउँछौँ त हामीले भने यो चाहिँ तपाईँको चाहिँ 11 महिना 4 गतेदेखि 11 महिना 10 गतेसम्म भनेको यही फागुनको 4 गतेदेखि फागुनको 10 गतेसम्ममा चाहिँ हामीले आवेदन दिइसक्नु पर्नेछ यो कम्पनीको आइपिओमा भने। अनि हामीले जुन तपाईँको चाहिँ 12,86,500 किता जो छ, यो 12,86,500 किता सबैमा हामीले चाहिँ एउटै डिम्याटबाट अथवा एउटै व्यक्तिले आवेदन दिन मिल्छ त भनेपछि त्यो मिल्दैन। त्यसमा आवेदन कति दिन मिल्छ त हामीले भनेपछि मिनिमममा कम्तीमा पनि हामीले 10 किता भर्नै पर्ने हुन्छ। तपाईँले 10 किताभन्दा बढी, 10 किताभन्दा घटी भर्न पाउनुहुन्न। तपाईँले 9 किता 8 किता भर्छु भन्नुभयो भने पाउनुहुन्न। तपाईँले कम्तीमा पनि 10 किता भर्नै पर्छ भने म्याक्सिमममा बढीमा तपाईँले 1 लाख कितासम्म मात्रै आवेदन दिन पाउँछ एउटा डिम्याट एकाउन्टबाट अथवा एउटा व्यक्तिले। खुले कति? 12,86,500 किता। दिन पाउने आवेदन कति त भनेपछि मिनिमममा 10 किता, म्याक्सिमममा हामीले दिन पाउने भनेको 1 लाख किता। अनि हामीले तपाईँ चाहिँ कति दिने त त्यसो भए आवेदन भने मेरो सल्लाह तपाईँ मान्नुहुन्छ भने हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन।
किन 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन त भने यो जुन 12,86,500 किता जो छ त्यो चाहिँ कतिजनालाई पर्छ त भने पर्ने भनेको नै 1,28,650 जनालाई मात्र पर्छ। 1,28,650 जनालाई 10-10 किताको दरले पर्छ। हेर्नुहोस् है, 1,28,650 जनालाई जम्मा जम्मी 10-10 किताको दरले पर्छ हैन। अनि हामी भर्ने कति हुन्छ भने 20 लाखभन्दा माथि। त्यस भइसकेपछि हामीले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। 10 किताभन्दा बढी आवेदन दिनु भनेको चाहिँ हामीले पैसा होल्ड गर्नु मात्रै हो। त्यसो हुँदा मेरो सल्लाह सुझाव मान्नुहुन्छ भने तपाईँले 10 कितामा आवेदन दिनुहोला। भने यस कम्पनीको आइपिओमा आवेदन दिनको निम्ति हामीलाई बैङ्क खातामा कति रुपियाँ चाहिन्छ त भने यो जुन सुपर खुदी हाइड्रो पावर लिमिटेड छ यसले चाहिँ एक किता बराबर 100 रुपियाँमा भनेको फेस भ्यालुमा नै यसले आइपिओ जारी गरेको हुँदा हामीले 10 किता भर्ने भइसकेपछि 10 किता इन्टु 100 भनेपछि 1000 रुपियाँ चाहिँ हाम्रो खातामा हुनु जरुरी छ। भनेको यो कम्पनीको आइपिओमा आवेदन दिनको निम्ति तपाईँको खातामा 1000 रुपियाँ हुनुपर्छ, त्यो चाहिँ आसवा चार्जभन्दा बाहेक। अनि आसवा चार्ज चाहिँ के छ त भने बैङ्क अनुसार फरक फरक हुन्छ, कुनै बैङ्कले कति काट्छन्, कुनै बैङ्कले कति काट्छन् र आसवा चार्जभन्दा बाहेक तपाईँकोमा 1000 रुपियाँ हुनुपर्दछ। यदि तपाईँकोमा टक्कै 1000 रुपियाँ मात्रै छ र त्यो बैङ्कले आसवा चार्ज काट्छ भने तपाईँको चाहिँ रिजेक्ट हुन्छ है, ब्यालेन्स नपुगेको भएर तपाईँको चाहिँ आइपिओ के हुन्छ भनेपछि रिजेक्ट हुन्छ। त्यस भएर तपाईँको खातामा कति हुनु पर्यो भनेपछि आसो चार्जको रुपियाँ कति हो त्यो नि हुनु पर्यो र तपाईँ चाहिँ यता 1000 रुपियाँ हुनु पर्यो। बैङ्क मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, आसो चार्ज चाहिँ बैङ्क अनुसार फरक फरक हुन्छ। कति बैङ्कले चाहिँ लिँदैनन्, कतिले 10 रुपियाँ लिन्छन्, कतिले 5 रुपियाँ लिन्छन् होइन, कतिले 20-25 लिन्छन् होइन, त्यो चाहिँ बैङ्क अनुसार फरक फरक छ। अब यो कम्पनी जुन यो सुपर खुदी हाइड्रो पावर लिमिटेड भन्ने कम्पनी जो छ यसको चाहिँ तपाईँ हामी सबैले आइपिओ बाँडफाँड गरिसकेपछि जब दोस्रो बजारमा कारोबार हुन्छ, सेकेन्डरी मार्केटमा कारोबार हुन्छ, ओपनिङ हुन्छ भनेपछि ओपनिङ रेन्ज कति हुन्छ त्यो चाहिँ होइन, सुरुमा खुल्दाखेरि कति रुपियाँदेखि कति रुपियाँसम्म खुल्छ त भनेर भन्ने हो भने यो चाहिँ के छ त भने यो कम्पनीको 2081 र 82 को प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने जुन यो चाहिँ सुपर खुदी हाइड्रो पावर लिमिटेड छ यस कम्पनीको 2081 र 2082 को प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने चाहिँ के छ त भने 133 रुपियाँ 8 पैसादेखि, हेर्नुहोस् है, 133 रुपियाँ 8 पैसादेखि 300 रुपियाँसम्ममा कारोबार हुने गर्दछ। के हुन्छ त खासमा हेर्नुहोस् है, यो जुन अस्ति मात्र तपाईँ चाहिँ नयाँ नियम नआएको थियो भने चाहिँ के हुन्थ्यो भने चाहिँ 133 रुपियाँ, हेर्नुहोस् है, 133 रुपियाँ 8 पैसा भतेर कति हुन आउँछ भन्छ लगभग तपाईँ चाहिँ 400 रुपियाँ, झन् झन् 400 रुपियाँ ओपनिङ रेन्ज हुन्थ्यो। तर अस्तिको नियम के बन्यो थियो त, नयाँ नियम लिएर आएर के भन्यो भने तपाईँ चाहिँ यदि कुनै पनि कम्पनीको प्रति सेयर नेटवर्थ 100 भन्दा माथि छ भने त्यसको म्याक्सिमममा 300मा हुने, ओपन हुने। हेर्नुहोस् है, मिनिमममा उसको त जुन प्रति सेयर नेटवर्थ छँदैछ र म्याक्सिमममा 300सम्म हुने। र यदि तपाईँको चाहिँ त्यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ 100 भन्दा तल छ भने त्यसको 3 गुणा हुने, भनेको यदि 90 छ 9 3 27 270 हुने, हेर्नुहोस् है। तर 100 भन्दा बढी छ भने 300 मात्र हुने भनेर नयाँ नियम ल्याएको भएर यो कम्पनीको चाहिँ के छ भनेपछि कम्तीमा पनि घटीमा 133 रुपियाँ 8 पैसा, बढीमा चाहिँ 300 रुपियाँमा हुन्छ। यदि पुरानो नियमअनुसार हुन्थ्यो भने यो चाहिँ झन्डै 400 रुपियाँमा ओपन हुन्थ्यो। यो चाहिँ नयाँ नियम यसरी ल्याएको छ भन्दै साथीहरू, म आज यस भिडियोको अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। भने तपाईँले हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भन्न सकौँ। भन्दै साथीहरू, म प्रस्तुत ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरूको माझबाट उजेल पर्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।